माननीय सभामुख महोदय, म यस सम्मानित सदन समक्ष तीनवटा मन्त्रालयबाट प्रस्तुत आगामी वर्ष 2076-77 सालका लागि प्रस्तुत कार्यक्रम र विनियोजित बजेटको छलफलमा केही धारणा राख्ने अनुमति चाहन्छु। त्योभन्दा पहिला केही सैद्धान्तिक प्रश्नमा प्रवेश गर्ने अनुमति चाहन्छु। हामीले सङ्घीयतालाई अवलम्बन गऱ्यौँ। सिद्धान्तहरूले भन्छन् सङ्घीयता दुईटा कारणले अवलम्बन गरिन्छ। एउटा ठुलो भूगोल भयो, जनसङ्ख्या व्यापक भयो भने त्यो जनसङ्ख्या र भूगोललाई व्यवस्थापन गर्नका लागि सङ्घीयता अवलम्बन गरिन्छ। र अर्को सिद्धान्तले भन्छ जुन जुन देशहरूमा जातीय द्वन्द्व हुन्छ, जातीय युद्ध हुन्छ, त्यो देशमा पावर सेयरिङ मोडलको रूपमा अर्थात् द्वन्द्वरत पक्षलाई राज्यको मूल प्रवाहमा समावेश गर्ने गरी सङ्घीयताको अवलम्बन गरिन्छ भन्ने सिद्धान्तहरू हुन्। र नेपालको सन्दर्भमा हामीले फरक सिद्धान्त प्रतिपादन गर्नौँ र हामीले के भन्यौँ भने हाम्रो केन्द्रीकृत शासन प्रणालीका कारणले नेपालमा विकास भएन, त्यसकारण सङ्घीयता मार्फत हामी विकास जनताको आगमन पुर्याउन चाहन्छौँ या सङ्घीय सरकार र स्थानीय सरकार मार्फत हामी विकासका गतिविधिहरू अगाडि बढाउँछौँ र केन्द्रले केही सर्टेन कामहरू गर्नेछ भन्ने हिसाबले हामीले यो तेर्सो प्रकारको अथवा विकासबाट गाइडेड हुने खालको हामीले सङ्घीयता अवलम्बन गरेको कुरा यथार्थ हो भन्ने मलाई लाग्छ। तर आज त्यतातर्फ हामी गयौँ कि गएनौँ भन्नेतर्फ हामीले बहस गर्नुपर्ने छ भन्ने मलाई लाग्छ। संविधानको परिकल्पना र मर्म के हो भने वैदेशिक नीति कस्तो बन्ने, सुरक्षा नीति कस्तो बन्ने, मौद्रिक नीति कस्तो बन्ने र राष्ट्रिय गौरवका आयोजनाहरू कसरी अगाडि लाने भन्ने सन्दर्भका कार्यक्रमहरू केन्द्रमा लाने र अन्य विकासका कार्यक्रम स्थानीय तह र प्रदेशमा जाने भन्ने सङ्घीयताको भावना या संविधानको मूल मर्म हो भन्ने मलाई लाग्छ। तर आज हामीले कता कता ती कुराहरूलाई पक्रिन सकेका छैनौँ कि भन्ने देखिन्छ, किनभने हाम्रा योजनाहरू 5 लाखका योजना पनि सङ्घले हेर्ने गरी, 1 लाखका योजना पनि सङ्घले बजेट विनियोजन गर्ने गरी, 10 लाखका योजना पनि सङ्घले बजेट विनियोजन गर्ने हिसाबले हामीले जुन अहिले कार्यक्रमहरूमा प्रस्तुत भएका छन्, यसले मलाई लाग्छ आगामी दिनमा हामीले हाम्रा योजनाहरूका बारेमा अलि पर्याप्त छलफल गर्नुपर्छ र संविधान र संहिताको मर्मलाई जोगाइराख्नका लागि पनि विकासमा बढीभन्दा बढी स्थानीय तह र प्रदेशलाई नै केन्द्रीकृत गर्ने हिसाबले जानुपर्छ भन्ने मेरो आफ्नो कुरा यहाँ राख्न चाहेँ। खास गरिकन हामीले संहिता अवलम्बन गर्ने तर टोलका कार्यक्रमहरू राखेर संहिता बलियो हुन्छ भन्ने कुराप्रति मलाई चाहिँ त्यति धेरै विश्वास छैन। र अर्को मलाई हाम्रा योजनाहरूको छनौटको मोडल नै गलत छ। कुनै नेताले कुनै कापीमा पानामा या लेटर प्याडमा लेखेर दिनुभयो भने त्यो योजना बन्ने, कुनै माननीय मन्त्रीज्यूले लेखेर दिनुभयो भने त्यो योजना बन्ने, यसलाई मैले चिर्कटे मोडल टाइपको योजना भन्ने गरेको छु। हिजो पनि हामीले देखेका छौँ कतिपय योजनाहरू छनौट हुँदाखेरि इलाका गोष्ठी जिल्लामा छलफल हुँदै स्थानीय तहबाट योजनाहरू आउने गर्थे, तर अहिले धेरै योजनाहरू सिंहदरबारभित्र दिने लेटर प्याडमा योजना छनौट गर्ने गरिन्छ। त्यसले गर्दाखेरि वास्तवमा हामीले यसमा गम्भीरतापूर्वक सोच्नु जरुरी छ। यो योजना छनौटको विधिले हामीले परिकल्पना गरेको नेपाल निर्माण गर्ने कुरामा कहीँ न कहीँ बाधा अवरोध सिर्जना गर्न सक्छ। त्यसकारण हाम्रो योजना छनौटको मोडलमै हामीले बहस गर्नुपर्छ र योजनाहरू छनौट एउटा विधि प्रक्रिया र सिस्टमबाट आउनुपर्छ। त्यसरी आउँदाखेरि कसैले आफ्नो मात्रै क्षेत्रमा लगेर योजनाहरू थुप्राउने, अन्य क्षेत्र वञ्चित हुने खालको स्थिति रहँदैन भन्ने चाहिँ मलाई लाग्छ। यो निर्वाचन प्रणाली रहेसम्म अघि बहस चल्यो, नेताहरूकोमा बढी योजना किन, मन्त्रीज्यूहरूकोमा योजना बढी किन? अब सबै मन्त्रीले आफ्नो ठाउँमा सबै योजना हाल्नु भएको छ भन्ने पनि होइन, तर प्रायः के देखिन्छ भने मन्त्रीहरू भएको ठाउँमा छुटेको चाहिँ छैन। तर यो किन भइराखेको छ भन्दा यो निर्वाचन प्रणालीसँग सम्बन्धित छ। प्रत्येक मान्छेले आफू फेरि निर्वाचित हुन चाहन्छ, फेरि चुनाव जित्न चाहन्छ, चुनाव जित्नका लागि विकास लानुपर्छ भन्ने हाम्रो धारणा बनिसक्यो। त्यस कारणले यो भएको बेलामा विकास लैहालौँ भन्ने लाग्छ, त पुनर्निर्वाचित हुने अपेक्षाले मान्छेलाई त्यहाँ प्रेरित गर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि हामीले निर्वाचन प्रणालीमा नै बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने यो निर्वाचन प्रणालीका दुईटा विकृतिहरू आइसकेका छन्। एउटा असाध्यै खर्चिलो भएको कारणले इमान्दार मान्छेहरू निर्वाचनमा जान नसक्ने खालको स्थिति बन्दैछ भने अर्कोतर्फ नेताहरू पनि मन्त्रीहरू पनि निर्वाचन क्षेत्र केन्द्रीकृत हुनुपर्ने बाध्यता अवस्थामा हुनुहुन्छ। त्यस कारणले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा बहस गर्न प्रमुख प्रतिपक्षका साथीहरूलाई मैले विशेष रूपमा आग्रह गर्न चाहन्छु, आउनुहोस् यसमा बहस गरौँ, कार्यकारीको बारेमा बहस गरौँ र पुनः समानुपातिक निर्वाचन प्रणालीमा बहस गरौँ। हामीले यो ठाउँमा रिफर्म नगरेसम्म यस्ता कुराहरू हुन्छन्। अब मन्त्रीज्यूलाई किन गाली गर्ने, उहाँलाई पनि फेरि चुनाव लड्ने रहर होला, अलिअलि योजना लानुभएको छ भन्ने भनाइ छ नि। अब मह काट्नेले हात चाट्छ भन्छन्, तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो महलाई ठेकीमा नहालेर पेटमा हालियो भने डायरिया लाग्ने खतरा हुन्छ। के मन्त्रीज्यूलाई डायरिया लाग्छ कि मलाई थोरै चिन्ता मात्रै उहाँहरूको। त्यस कारणले निर्वाचन प्रणालीमा अलिकति बहस गरौँ भन्ने चाहिँ मलाई लाग्छ। अब म शिक्षा मन्त्रालयको बारेमा केही कुराहरू भन्न चाहन्छु। वास्तवमा आज हामीले एउटा देशमा दुईटा नागरिकहरू उत्पादन गरेका छौँ, स्वीकारौँ नस्वीकारौँ, यसको सुरुवात कसले गरौँ, यहाँबाट हामी प्रवेश गरौँ। अघि धेरै साथीहरूले चर्का स्वरमा हामीलाई गाली गर्नुभयो, कम्युनिस्ट पार्टीले बिगारे जस्तो गर्नुभयो। म प्रश्न सोध्न चाहन्छु, शिक्षा र स्वास्थ्यमा निजीकरणका नाममा व्यापारीकरणको प्रारम्भ गर्ने पार्टी नेपाली काङ्ग्रेस हो कि होइन? यदि सत्यलाई तपाईँहरूले स्वीकार हुन्छ कि हुँदैन?
अर्कालाई मात्र दोषको भारी नबोकाउनुहोस्। गम्भीर खालको समस्या छ। आज शिक्षा र स्वास्थ्यमा व्यापक व्यापारीकरण छ। हेर्नुहोस् न, हस्पिटलले पैसा कमाएको हेर्नुहोस्, विद्यालयका बोर्डिङहरूले पैसा कमाउनु होला व्यापार गरेर, त्यसमा मेरो धेरै टिका टिप्पणी छैन। तर शिक्षा र स्वास्थ्य जस्तो क्षेत्रमा त्यो ढङ्गको व्यापारीकरण गर्न पाइन्छ कि पाइँदैन, यहाँनिर हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले गर्नै पर्ने काम के हो भने एउटा देशमा दुईटा नागरिक उत्पादन गरेर समतामूलक समाजको निर्माण हुन सक्दैन। त्यस कारणले यसमा हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्छ र सामुदायिक विद्यालय सुदृढीकरण गर्ने, निजीलाई अनुगमन गर्ने काम प्रारम्भ गरौँ। सामुदायिक विद्यालयका शिक्षकहरूको लाइसेन्स प्रत्येक 3 वर्षमा नवीकरण गरौँ। एकपटक शिक्षाको लाइसेन्स लियो भने उसले जिन्दगीभरि कोही अपडेट हुनुपर्ने यस्तो पनि हुन्छ। यो नवीकरण गरौँ सामुदायिक विद्यालयको। र अर्को यो कार्यदलले प्रतिवेदन बुझायो भन्ने कुरा आएको छ। यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक नहुनुका के पछाडि केही कारण छ भने जानकारी पाउँ, नभए यो प्रतिवेदन हामीले पत्रिकामा पढे अनुसार यसले वास्तवमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको लागि व्यापक एउटा रिफर्मको योजना लिएर आएको छ भन्ने लागेको हुनाले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र खानेपानी त अब मन्त्रीज्यूलाई के भन्ने, सबै देशभरिका योजना खानेपानीका मेलम्ची जस्ता भन्ने भए। योजना हुन्छ 2 करोडको, बजेट हुन्छ 5 लाख। अब त 5 लाख प्रत्येक वर्ष छुट्याउनु भयो भने एउटा योजना सम्पन्न गर्न कति वर्ष लाग्छ? त्यो भएर अब यो सबै मेलम्ची जस्तो बन्ने खतरा देखिन्छ। खास गरिकन सरकारले नै विशेष रूपमा यो खानेपानी, सरसफाइ जस्ता कुराहरू जो आधारभूत कुराहरू हुन् यसमा चाहिँ अलिक बजेटको भोलम बढी गराउनुपर्छ भन्ने मलाई लाग्छ। अब स्थानीय र यो सङ्घीय मामलामा यो स्थानीय भनी नै हटिसकेपछि यो स्थानीय नै।
मान्यज्यूको समय सिद्धिएको छ। माननीय श्री नवराज रावत, समय 6 मिनेट। यस पछाडि माननीय श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, आज हामी खानेपानी मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बजेटमाथि छलफल चलाइरहेका छौँ। धेरै मान्य साथीहरूले यो विषयमा बोलिसक्नु भएको छ। सरकारको नीति तथा कार्यक्रमदेखि सबै कुरा राम्रा रहँदा रहँदै पनि अघि मान्यज्यूहरूले भने जस्तै बजेटले फेरि पनि मन्त्रीमुखी नै रह्यो। हामीले त्यति बेला पनि भन्यौँ, बजेट मन्त्रीमुखी नहोस्, बजेट नेतामुखी नहोस्, समृद्धि ल्याउनका निम्ति कुनै एउटा विशेष क्षेत्रलाई मात्रै प्राथमिकता दिएर 77 वटा जिल्लाको 3 करोड नेपाली जनताको समृद्धि हुन सक्दैन भनेर हामीले योभन्दा अगाडि छलफल चलाउँदा यहीँबाट हाम्रा धारणाहरू राखेका थियौँ। तर अहिले आज 3टा मन्त्रालयको उमाथि छलफल चलाइरहेका छौँ। योभन्दा अगाडि पनि जुन 6वटा मन्त्रालयको छलफल भयो त्यहाँ पनि त्यस्तो देखियो, आज पनि त्यस्तो देखियो। मैले पुनः मान्य मन्त्रीज्यूहरूलाई के अनुरोध गरौँ भने सत्तारूढ पार्टीको लगभग 2/3 बहुमत र अर्को पार्टीसहित को 2/3 बहुमतको सरकारका कारणले तपाईँहरू मन्त्री हुनुभएको छ। 165वटा निर्वाचन क्षेत्रलाई सम्झिने गर्नुहोस्। म यही तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ। खानेपानी मन्त्रालयको सन्दर्भमा अब यो खानेपानी मन्त्रालय अन्तर्गत मान्य मन्त्रीज्यू हाम्रो अगाडि पनि हुनुहुन्छ, अघि बाहिर पनि मैले उहाँसँग केही कुरा राखेँ। बजेटको बाध्यता के हो, बजेटको परिस्थिति के हो, मन्त्रीज्यूलाई र सचिवज्यूलाई हामीले सामूहिक रूपमा राखिसक्यौँ। तर नयाँ योजना सुर्खेतको सन्दर्भमा सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को सवाल र सुर्खेत जिल्लाकै सवालमा, कर्णाली प्रदेशकै सवालमा नयाँ योजनाहरू समावेश भएका छैनन्। आजभन्दा 5-7 वर्ष अघि सुचारू भएका योजनाहरूलाई क्रमबद्ध ढङ्गले त्यहाँ राखिएको छ। यो अलि कुरा बुझ्न सकिएन। त्यसकारणले खानेपानीका सन्दर्भमा हामीले मान्य मन्त्रीज्यूले भन्नुभयो, हामीले केही लेखेर पनि दियौँ। सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत 4वटा तह छन्, 2टा गाउँपालिका, 2टा नगरपालिका। हामीले लिखित रूपमा मान्य मन्त्रीज्यू, सचिवज्यू र तपाईँको सम्बन्धित फाँटलाई बुझाएका छौँ। सुर्खेत वीरेन्द्र नगरपालिका उपत्यका खानेपानी जो भेरीको पानीलाई लिफ्ट गरेर त्यो उपत्यकामा नली सुखै छैन। वृहत झुप्रा खानेपानी सञ्चालन भयो। त्यो खानेपानीले अहिले उपत्यकामा मान्य मन्त्रीज्यू पनि त्यहाँ जानुभएको छ। त्यहाँ जानुभयो भने काठमाडौँको भन्दा खानेपानीको हाहाकार त्यो उपत्यकामा छ। कर्णाली प्रदेशको राजधानी पनि हो। गत साल यो बजेटमा समावेश पनि भएको थियो, 2.5 करोड बजेट पनि थियो। तर अहिले यो बजेटमा समावेश छैन। साना मसिना योजनाहरू समावेश भएका छन्। भेरी लिफ्ट खानेपानी योजना फेरि कसरी यो समावेश गरेर त्यसलाई कार्यान्वयनमा अगाडि बढाउन मन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पञ्चपुरी नगरपालिका 1 नम्बर वार्डदेखि 11 नम्बर वार्डसम्मको योजना मैले तपाईँलाई दिएको थिएँ, त्यो यसमा देखिएन। अब कसरी यो त्यसलाई समावेश गर्न अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी चौकुने वृहत खानेपानी आयोजना मान्य मन्त्रीज्यूले धेरै प्राविधिकहरू तल खटाउनु पनि भएको छ, त्यो काम पनि अगाडि बढेन, यसलाई पनि अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बराताल वृहत खानेपानी आयोजना मान्य मन्त्रीज्यूले भनेर हामीले त्यहाँ तपाईँलाई बुझाएका हौँ, यो किताबमा आएन। मैले खानेपानी मन्त्रालयको सन्दर्भमा यिनै कुराहरू राखेँ। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जुन किताब हेर्दा अघि मान्यज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ, म धेरै कुरा नराखौँ यो विषयमा। कतिपय अहिलेसम्म काम नहुन सकेका आरआइडिबीदेखि लिएर अहिले एसएनआरटीदेखि लिएर त्यो संस्थाको अर्को नाम भएको छ। कतिपय राजमार्गमा ती योजनाहरू परिसके, त्यो किताबमा ती काम भरिएकै छन्। मान्य मन्त्रीज्यूलाई जो मदन भण्डारी राजमार्गको रूपमा बड्डी चौर गुटु बेनीघाट हुँदै जुन सडक त्यो मदन भण्डारी राजमार्गले त्यो लिइसक्यो, तर अहिले पनि त्यो समावेश छ। त्यसले न काम गर्छ न अगाडि बढाउँछ। विगतमा 10 वर्ष त्यसले त्यो सडक ओगटेर बस्यो। सडक ओगटेर बस्ने सडकहरू जुन आइएनजीओहरू छन् तिनलाई हटाउने कुरा गरौँ। यो खालि किताबमा माननीयहरूलाई सन्तुष्टि पार्नका निम्ति, त्यहाँका जनतालाई सन्तुष्टि पार्नका निम्ति रातो किताबमा होइन, अब जनतालाई काम चाहिएको छ, मान्यलाई काम चाहिएको छ। हामीले पनि तल काम नगर्ने हो भने समस्या हामीसँग पनि जोडिएका छन्। दोस्रो कुरा, अहिले नेपाल सरकारले निर्णय, सङ्घीय मामिला मन्त्रालयले निर्णय गरिरहेको लोकसेवा आयोग अलि विवाद भयो, अलि विवादित बनाइयो। राज्य व्यवस्था समितिले एउटा निर्देशन गर्ने, नेपाल सरकारले त्यसको जवाफ दिने, सर्वोच्च अदालतले एउटा टुङ्गो लगाउने। हामी के कुरा बुझौँ भने देश सङ्घीयतामा गइसकेपछि लोकसेवा आयोगले नेपाल सरकारले जे निर्णय गरेको छ केही कुरा नमिलेका छन् भन्ने कुरा मिलाएर जाउँ, तर करारमा राख्ने कुरा पहुँचको आधारमा राखिने कुरा छन्, त्यसले देशलाई नै समस्या ल्याउँछ। यो कुरातिर म ध्यान दिन सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। शिक्षाको क्षेत्रमा अहिले नेपालको शिक्षा प्रणालीको विषयमा धेरै हामीले बहस गऱ्यौँ। सुर्खेतको सन्दर्भमा शिक्षकहरूका दरबन्दी धेरै हुँदा रहेछन्। अस्थायी शिक्षक, के अरे थायी शिक्षक, राहत शिक्षक, बाल विकास शिक्षक, परियोजना शिक्षक। परियोजना शिक्षक सुर्खेतबाट 57 परियोजनामा आबद्ध भएका शिक्षकहरूको दरबन्दी कटौती भएको छ। त्यो दरबन्दी कटौतीले कतिजना विद्यार्थी प्रभावित हुँदा रहेछन् भन्दा 2565 जना विद्यार्थी प्रभावित हुँदा रहेछन्। म शिक्षा मन्त्री, मान्य शिक्षा मन्त्रीलाई के अनुरोध गरौँ भने दरबन्दी काट्न मात्रै ठुलो कुरा होइन, विद्यार्थीहरू समस्या।
मान्यजीको समय सिद्धिएको छ। माननीय श्री लक्ष्मी परियार, समय 4 मिनेट। यस पछाडि माननीय श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुख महोदय, आजका विनियोजित शीर्षकमाथि विनियोजित बजेटमा म आफ्ना छलफलहरू राख्न चाहन्छु। त्योभन्दा अगाडि मलाई हुन त मैले जवाफ फर्काएको भनेर नभनिदिनु होला, मान्य सत्तापक्षका मान्यज्यूले खालि संसदीय मर्यादाका कुरा गरेर जानुभयो। हामीले हाम्रो ठाउँमा परेन, यो ठाउँमा यस्तो छ भन्दाखेरि संसदीय मर्यादालाई उल्लङ्घन गरेको हुन्छ भने सबै ठिक छ भनेर उतैबाट ताली ठोक्दा हुन्छ होला, होइन भने प्रतिपक्षीहरूले गरेका कुरासँग जतिखेर पनि टाउको दुखाएर मन्त्रीले दिने जवाफ मान्य सांसदज्यूहरूले दिइराख्दाखेरि मलाई थोरै मात्रै संसदीय मर्यादा सबैलाई पालना होस् भन्ने लागेको हो। अब म विषयतर्फ लागे। सम्माननीय सभामुख महोदय, सुन्दा धेरै नै आकर्षक कार्यक्रममा जस्तो देखिन्छ, जस्तो हामीले भने के अरे आकर्षक देखिएको छ सुन्दा, त्यो कार्यक्रममा देखिएको छैन। बजेट विनियोजित त्यसरी भएको छैन। शब्दमा खेल्न सबैलाई आउँछ, तर कार्यान्वयनमा ल्याउनको लागि कति गाह्रो हुँदो रहेछ भन्ने यो बजेटले देखाउँछ। सङ्घीयताको मर्म र भावना अनुरूप सङ्घ, प्रदेश र स्थानीय सरकारको शिक्षामा कसले के गर्ने र कुन शीर्षकको बजेट खर्चमा कसको अधिकार भन्ने प्रश्नलाई यो बजेटले थप अन्यल सिर्जना गरेको छ। यसले प्रश्न पारेको देखिँदैन।
अति नै दुर्गम जिल्ला र विद्यार्थी सङ्ख्या कम भएका ठाउँमा आवासीय विद्यालय सञ्चालन गरी सम्पूर्ण खर्च सरकारले बेहोर्ने हो भने विद्यार्थीहरू अहिले जसरी ड्रप आउट भएका छन्, हामीले विद्यार्थीलाई भर्नाको दर बढाउँदै जाने र ड्रप आउटमा विद्यार्थी धेरै पढ्न जाने स्थिति हुने थिएन होला। देशभरिका सामुदायिक विद्यालयमा दरबन्दी मिलान गर्न, दरबन्दी मिलान गर्दा विद्यार्थी सङ्ख्या, भौगोलिक अवस्था यस्ता कुराहरूलाई ध्यान दिने हो भनेदेखि धेरै कुराहरू त्यहाँबाट चाहिँ राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। र शिक्षामा गुणस्तरका कुरा गर्दै गर्दा शिक्षामा गुणस्तरका कुरा हामीले बोलीमा मात्रै नभएर गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। सम्माननीय सभामुख महोदय, मान्य सांसदज्यूहरूले कतिपयले यो निरन्तरता हो भनेर भन्नुभयो भने कतिपय मान्यज्यूहरूले चाहिँ आफैमा दोहोरो कुरा गरेर जानुभएको छ। आफै भन्नुहुन्छ अहिले हामी परिमार्जित प्रक्रियामा हामी जाँदैछौँ भनेर भन्नुहुन्छ, अनि पछि यो चाहिँ निरन्तर हो है भनेर भन्नुहुन्छ। त्यसैले निरन्तर हुँदाखेरि पनि त्यो निरन्तरतालाई थोरै पनि परिमार्जित गरेर अहिलेको सरकारको जुन शक्ति छ त्यो शक्ति अनुसार सबै थोक गर्न सक्ने क्षमता भएको सरकारले नगर्ने, अनि तिमीहरूले के गर्यौ, तिमीहरूले जे गर्यौ हामीले त्यही गर्यौँ भनेर मान्यज्यूहरूले भन्दै गर्दा मलाई दुःख लागेको। अहिलेको परिस्थिति समानुपातिक समावेशीको जुन सिद्धान्तको आधारमा संविधानमा भएका कुराहरूलाई चाहिँ हामीले यदि अवलम्बन गर्न सकेनौँ भनेदेखि हामी जति नै राम्रा कुरा गरे पनि काम राम्रो हुन सक्दैन भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, भन्ने कुराहरू धेरै थिए, पहेँलो बत्ती बलिसकेको छ। सम्माननीय सभामुख महोदय, मलाई भन्नु छ छात्रवृत्तिका कुराहरूमा, प्राविधिक शिक्षाका कुराहरूमा छात्रवृत्ति छुट्याइएको छ, विशेष छात्रवृत्ति भनेर भनिएको छ, तर त्यहाँ दलित, जनजाति, मुसर, चमार अरू सबै खालको एउटै टोकरीमा राख्न हुँदैन भनेर मैले हिजो पनि भनेको थिएँ। संविधानमा भएका कुराहरूलाई अवलम्बन गरियोस् र संविधानमा भएका कुराहरूलाई हेरियोस्। दलितलाई साँच्ची नै भन्ने हो भनेदेखि सधैँभरि सबैसँग समग्रमा राख्ने हो भने यो सरकारले अझै पनि दलितका मर्महरूलाई, दलितका भावनाहरूलाई कुठाराघात गरिरहेको छ। म यिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।